विभिन्न सहरहरूमा हामीले जनकपुर, धनगढी र सुर्खेतमा आज हुँदैछ। यही फागुन 9 गते हामीले भैरहवामा गर्दैछौँ र त्यस पछाडि 10 र 11 गते, 10 गते पोखरा र चितवन 11 गते यो विशेष परिवर्तन उद्घोष सभा भनेर आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर राखेका छौँ। आजको कार्यक्रममा हामीले भैरहवामा हुने परिवर्तन उद्घोष सभाको विषयमा यहाँहरूलाई जानकारी गर्न चाहन्छौँ। कार्यक्रम फागुन 9 गते शनिबार बिहान 11 बजेबाट कार्यक्रम प्रारम्भ हुन्छ। हाम्रो कार्यक्रममा पार्टीको तर्फबाट मुख्य वक्ताहरू वरिष्ठ नेता तथा राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिनुभएका नेता आदरणीय बालेन्द्र शाहज्यू कार्यक्रमको प्रमुख वक्ताको रूपमा आदरणीय बालेन्द्र शाहज्यू र त्यसै गरी पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू वरिष्ठ वक्ताको रूपमा उपस्थित हुनुहुन्छ भने हामीसँग त्यस कार्यक्रममा पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, नवलपरासी, साबिकको लुम्बिनी अञ्चल, राप्ती वारीको सबै जिल्लाका प्रत्यक्षतर्फका उम्मेदवारहरूले आफ्नो भनाइ 3-3 मिनट चाहिँ उहाँहरूले सबै आम जनसमुदायको बिचमा प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सेसन राखेका छौँ, त्यसमा हामी करिब करिब 5 मिनट परिवर्तनको शङ्खनाद र 5 मिनट निरन्तर परिवर्तनको घन्टी बजाउने सेसन छ। त्यसमा हामीले सबै हाम्रा पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक र कार्यक्रममा उपस्थित हुन चाहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई साथमा एउटा घन्टी बोकेर आइदिनु होला भनेर यहाँहरूकै कार्यक्रम मार्फत पनि त्यो कुरा अपिल गर्न चाहन्छौँ। हामीले यद्यपि तत्त जिल्लाका र पार्टीका विभिन्न तहमा कार्यरत सबै साथीहरूलाई यो सूचना हामीले सम्प्रेषण गरिसकेका छौँ। कार्यक्रममा हामीले रूपन्देहीको हकमा हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ हाम्रो र्याली रूपन्देही क्षेत्र नम्बर 1 को र्याली खैरेनीबाट देवदह हुँदै धक्दै जान्छ, धक्दैबाट चाहिँ देवकोटा चोक हुँदै हाम्रो कार्यक्रम स्थलमा आइपुग्छ। त्यसै गरी दोस्रो रूपन्देही क्षेत्र नम्बर 2 को र्याली चाहिँ मुर्गियाबाट सुरु भएर तामनगर बुटवल हुँदै भैरवासम्म आइपुग्छ। त्यसै गरी क्षेत्र नम्बर 3 को र्याली मोतीपुरबाट सुरु भएर बेथरी एयरपोर्ट, भैरवा, देवकोटा चोक हुँदै हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्नेछ। त्यसै गरी रूपन्देही 4 को मर्चवार, बेथरी र त्यसै गरी एयरपोर्ट हुँदै देवकोटा चोक हुँदै कार्यक्रम स्थलमा प्रवेश गर्छ भने रूपन्देही क्षेत्र नम्बर 5 को र्याली भैरवा, बेथरी, पर्सा, लुम्बिनी क्षेत्र पर्सा हुँदै बेथरी एयरपोर्टको बाटो हुँदै कार्यक्रम स्थलमा प्रवेश गर्ने गरी हामीले त्यसरी रुट डिजाइन गरेका छौँ। हामीले विभिन्न जिल्लाबाट झाँकीहरू लिएर आएर झाँकी प्रदर्शन गर्ने कार्यक्रम छ। कार्यक्रमको बिचमा केही एक दुईवटा हाम्रो साङ्गीतिक विश्रामको कार्यक्रमहरू पनि राखेका छौँ। र यस बिचमा हामीले कार्यक्रमलाई व्यवस्थित होस् भन्ने हिसाबले स्थानीय सङ्घ संस्था, हामीले जिल्ला प्रशासन कार्यालय, सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला निर्वाचन कार्यालय, निर्वाचन आचार संहिताको लागि, त्यसै गरी सिद्धार्थनगर नगरपालिका स्थानीय निकाय भएको कारणले उहाँहरूसँग समन्वय कार्यक्रम व्यवस्थापनको लागि हामीले समन्वय लिनुपर्ने संस्थाहरूसँग, सम्बन्धित संस्थाहरूसँग सोही अनुरूपले समन्वय गरेर कार्यक्रमको तयारी यहाँसम्म पुगेको बेहोरा यहाँहरूलाई जानकारी गराउँ। सल्लाह प्राप्त भए बमोजिमको सबैभन्दा उपयुक्त स्थान चाहिँ अञ्चलको भैरवा प्रदर्शनी स्थल लागेको भएको हुनाले हामीले त्यसलाई छनौट गरेका थियौँ। हामीले त्यसमा टेक्निकल्ली हेर्दाखेरि हाम्रो इन्जिनियरले जसले हामीले त्यो डिजाइन गरिराख्नु भएको थियो उहाँहरूसँग चाहिँ हामीले राय परामर्श लिँदाखेरि त्यसको क्षेत्रफलले करिब करिब 70-80 हजारभन्दा बढी मान्छेलाई सहज तरिकाले नै अकोमोडेट गर्न सक्छ भन्नुभएको छ। हामीले करिब करिब 1 लाख सहभागी उपस्थित गराउने लक्ष्य राखेका छौँ। अब यद्यपि अब पर्सिको कार्यक्रम छ, सबै चुनावी चटारोमा हुनुहुन्छ, आज नै यति यकिन का साथ भन्न सकिने अवस्था छैन। हाम्रो लक्ष्य करिब 70,000 80,000 भन्दा माथिको उपस्थिति गराउने लक्ष्य रहन्छ।